नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शक महानुभावहरू, आज एकदमै दुःखलाग्दो दर्दनाक गुल्मी जिल्ला धुर्कोटबाट यस्तो घटना सार्वजनिक भएको छ। हामी र हाम्रो गाउँप्रति के भइरहेको छ हामीले नै अवलोकन गर्न सकिरहेका छैनौँ। गुल्मी धुर्कोटकी 18 वर्षीय युवतीलाई 8 महिनाको गर्भवती बिहे नै नभइकन देख्न सकिएको छ। तर नेपालमा यो पहिलो पटक होइन दर्शक महानुभावहरू, यस्ता घटना धेरै नै भइरहेछन्। तर पनि आश्चर्य लाग्दो यो खबरले धेरै दर्शकहरूको मन छुन सक्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै आफ्नो मनमा लागेका कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न आवश्यकता छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। गुल्मी जिल्ला धुर्कोटका कृष्ण दमाईकी छोरी 18 वर्षीय मङ्गली दमाईको कसले गर्यो, जसमा केही नाम नबताउने र मानसिक सन्तुलन गुमाएकी जस्तो अवस्था देखिन्छ। देख्दा आश्चर्य लाग्दो घटना हामी तपाईहरूको बीचमा प्रस्तुत गर्दैछौँ। यस्ता घटना गाउँ गाउँमा प्रसार भइरहेका छन्। हामीले यसलाई रोक्नको लागि हामी भिडियो मार्फत बुझेर हामी यस घटनालाई रोक्न र आगामी दिनमा दलित भनेर हेप्ने र जसको घरमा बिहान खाए साँझ के खाने होला भनी जस्तो अवस्थाका ती बच्चालाई कसले गर्छ यस्तो दुर्व्यवहार, त्यस्ता व्यक्तिलाई छिटै नै कानुनको दायरामा राख्नुपर्छ र हामी जस्ता युवाहरूले नै सहयोग गर्न सक्छौँ। दर्शक महानुभावहरू, आश्चर्य छ यो भिडियो तपाईहरूले हेरिराख्नु भएको छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरूको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, मङ्गली दमाईलाई कसले गर्यो यो दुर्व्यवहार र 18 वर्षको उमेरमा बिहा नै नभइकन कसरी भइन् गर्भवती र 8 महिनाको बच्चा पेटमा पालेर घुमेकी छिन् र सोद्धा भन्छन् 4 या 5 जनाको व्यक्तिको नाम लिन्छन्, तर कसैलाई नै थाहा छैन यो कसको बच्चा हो। कृष्ण दमाई बताउँछन्, भदौको 9 गतेदेखि यो बच्चा रहेको छ र अब फाल्न सकिँदैन, अपरेसन गराउन सकिँदैन भनेर बुटोलबाट फर्काएर ल्याएको भन्दै रुँदै बताउँछन्। दर्शक महानुभावहरू, यो दुःखलाग्दो घटना र परिवारभित्र के बितिरहेको होला तपाईहरूले नै सोच्न सक्नुहुन्छ। गुल्मी धुर्कोटका कृष्ण दमाईको परिवारमा अहिले एकदमै दुःख र देख्न पनि नसक्ने जस्तो व्यवहार भइरहेको छ। तपाईहरूले हेरिराख्नु भएको छ, भिडियोका फोटोबाट अवलोकन गरिरहेको छ। विशेष गरी हामीले तपाईहरूलाई सम्झाउने र गाउँमा यस्ता घटना रोक्नको लागि हामीले जस्तो सुकै कदम पनि चाल्न तयार छौँ। दर्शक महानुभावहरू, जसको छोएको पानी पनि चल्दैन उसैकी छोरी चेलीलाई दुर्व्यवहार राखिन्छ र कृष्ण दमाईकी छोरीलाई बलात्कारको रूपमा लिन सकिन्छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? दलित भएकै कारण के बलात्कार भएको हो त? दर्शक महानुभावहरूको भनाइ हाम्रो कमेन्ट बक्समा चाहन्छु। दर्शक महानुभावहरू, दलित भएकै कारण यदि बलात्कार भएको हो र यो दुर्व्यवहार गरिएको भने पार यो पक्राउ हुनै पर्छ। तपाईहरूले मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राखिदिनुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। हस् त, धन्यवाद।